कुरा गर्दैछौँ। त्यो भनेको समीकरण। अब हामी के को कुरा गर्दैछौँ? समीकरण। समीकरण भनेको के, समीकरण कसरी बन्छ अनि समीकरण बनेपछि हामी त्यसलाई कसरी समाधान गर्छौँ भने समीकरण भने हामी फोर क्लासमा पनि अलिअलि कुरा गर्यौँ अनि यहाँ पनि अलिअलि कुरा गर्छौँ। भनेको समीकरणको मेन काम के त, समीकरण कसरी बन्छ त? अब हामी के उदाहरण जस्तै अब समीकरणको लागि एउटा इक्जाम्पल लियौँ। अब समीकरण बनाउँदाखेरि हामीले समीकरणमा हाम्रो पदहरू आउँछ, अल्जेब्रिक फ्रेक्सनहरू आउँछ, अभिव्यञ्जकहरू आउँछ, चलहरू पनि आउँछ र पदहरू हुन्छ। भने ती अल्जेब्रिक एक्सप्रेसन बिचमा इक्वल टु साइन आयो भने कुनै अल्जेब्रिक एक्सप्रेसन छ, ल बीज अभिव्यञ्जक छ जस्तै 2a अनि यहाँ बराबर 5 आइदियो हो, यो अल्जेब्रिक एक्सप्रेसन एउटा भयो। अनि यो बिचमा के आयो? बराबर साइन आयो। यहाँ बराबरको साइन आयो भने यसलाई समीकरण भन्छौँ। जसरी अब यहाँ 2a plus b बराबर 3 आइदियो भने यो पनि के भयो? समीकरण भयो। जस्तै यहाँ a plus 5 बराबर 2, ल 2 आयो भने यो पनि के भयो? समीकरण। भनेको समीकरण हुनलाई त इक्वल टु साइन चाहिन्छ। अहिले हामीले समीकरण हुनलाई एउटा कुरा के चाहिन्छ भन्ने पत्ता लगायौँ, बराबर साइन, इक्वल साइन चाहिन्छ भन्ने पत्ता लगायौँ। यो इक्वल साइन कसरी आउँदो रहेछ भन्ने यहाँ हेर्ने त। जस्तै मानौँ हामीसँग हाम्रो क्लासमा अब एकजनाले, हाम्रो क्लासमा भएको एकजनाले के भन्यो भने मेरो गणित किताबमा, मेरो गणित हाम्रै कक्षा पाँचको कुरा हो, एकजनाले भन्यो मेरो गणित किताबमा जम्मा पेज भनेको 135 वटा छ। कति छ? 135, 135 पेज छ। अनि अर्कोले भन्यो होइन मेरो कक्षा 5 को गणित किताबमा त त्यही कक्षाको अर्को एकजनाले कक्षा 5 कै गणितकै पेजमा भन्यो होइन मेरो किताब जुन छ त्यसमा एक्सवटा पेज छ। के भन्यो अर्कोले? होइन मेरोमा एक्सवटा पेज छ। अब एउटै किताब छ, यहाँ हेर्ने त कक्षा 5 को गणित किताब र गणित किताबकै कुरा हुँदैछ। के को कुरा हुँदैछ यहाँ? कक्षा 5 को गणित किताब। कक्षा 5 को एकजना विद्यार्थीले के भन्यो, मेरो किताबमा 135 वटा पेज छ। मेरो गणित किताबमा कतिवटा पेज छ? 135 वटा। अनि अर्को एकजना झुरुक्क उठेर भनिदियो होइन मेरो गणित किताबमा त एक्सवटा पेज छ। के भन्यो? एक्सवटा पेज छ। भनेको त किताब एउटै छ, दुवैजनाको किताब के छ? एउटै छ, कक्षा 5 कै छ। अनि त्यसो भए अब हामीले के बुझ्नु पर्यो, यसले भनेको कुरा र अर्कोले भनेको कुरा बराबर पो छ त। किनकि किताब एउटै छ भने दुवै किताबमा पेज कति हुन्छ? बराबर हुन्छ। भनेको अब हाम्रो यो एक्स भनेकै योसँग बराबर हो कि होइन? त्यसैले हामी एक्स बराबर 135 लेख्न मिल्छ कि मिल्दैन यहाँ? किन? किनकि एउटै किताबको पाना हो भने, पेजको कुरा हुँदैछ भने त्यो किताबमा, दुईटै किताबमा त के हुन्छ? पाना बराबर हुन्छ। त्यही भएर एकजनाले 135 भनिरहेछ र अर्कोजनाले होइन मेरो एक्सवटा छ भने एक्स त उसले चलको रूपमा प्रयोग गरेको छ। एक्स ऊ के को रूपमा प्रयोग गर्यो? चलको रूपमा। अनि हामीले के पत्ता लगायौँ, उसको किताबमा र यसको किताबमा पानाहरू बराबर छन्। पानाहरू बराबर छ भने दुईटैको भनाइ के छ? बराबर छ। दुईटैको भनाइ के भयो? बराबर भयो। अब यहाँ यसको, अब यहाँको भनाइ र यहाँको भनाइ दुईटै बराबर भयो भने यसको भनाइ के हो? एक्स। अनि यसको भनाइ के हो? 135। त्यही भएर एक्स बराबर त 135 पो भयो। कति भयो? 135 भयो। ल अब अर्को उदाहरणमा लिन्छु। यो एउटा उदाहरण भयो। ल उदाहरण नम्बर 1।
यसरी यो बराबर भएर अब यहाँ इक्वल टु साइन आयो भने यसलाई नै हामी के भन्छ? समीकरण। यसलाई नै के भन्यो हामीले? समीकरण। किन? किनकि यहाँ बराबर साइन आयो। यो अल्जेब्रिक एक्सप्रेसनमा के आयो? बराबर साइन आयो। जस्तै मैले अब अर्को उदाहरण लिए यहाँ है। हो, अब यो दुईटा टिम मानौ ए र बी, अब यो फुटबल टिम, यो पनि के फुटबल टिम भयो है। अब ए र बी दुईटा टिममा अब यहाँ प्रतिस्पर्धा हुँदैछ। अब यहाँ के गर्यो भने यसले एक्स गोल हानेछ, यसले के गोल हान्यो? एक्स गोल हान्यो र बीले 3 गोल हान्यो। बीले कति गोल? 3 गोल हान्यो। यसले एक्स गोल हानेछ अनि बीले 3 गोल हानेछ है। अनि त्यसपछि आधी गेम सकेर ब्रेक भयो। त्यसपछि के भयो? आधी गेम सकेर ब्रेक भयो। अनि ब्रेक हुँदा हामीलाई थाहा भयो यो दुईटै टिमले अहिलेसम्म बराबर प्रतिस्पर्धा गरिरहेछ, अहिले बराबर स्कोर गरेको छ, बराबर गोल गरेको छ। भनेपछि हामीलाई के थाहा भयो भने यो ए र बी अहिले बराबर गोल गरेको छ भने एक्स बराबर कति भयो? 3 भयो। एक्स बराबर कति भयो? 3 भयो। अब हामीले यो गेमको आधी हाफसम्मको रिजल्ट हो। टिम एले कति गोल हान्यो? एक्स गोल हान्यो र टिम बीले 3 गोल हानेको छ। र आधै हाफ गेम सकेपछि हामीलाई थाहा भयो ए र बी अहिले बराबर प्रतिस्पर्धामा छ, दुवैले बराबर बराबर गोल हानेको छ। त्यसलाई हामीले के बुझायो? यो एक्स बराबर यो 3 नै हो। एक्स बराबर के हो? 3 हो। फेरि अब ब्रेक पछि अब फेरि गेम स्टार्ट भयो। के भयो? फेरि गेम सुरु भयो। अब दुईटै टिमले फेरि अब यहाँ पछि फेरि दुईटै टिमले, अब यहाँ दुईटै टिम छ हामीसँग, दुईटै टिमले यसले पनि 2 गोल हान्यो र यसले फेरि 2 गोल हान्यो। के गर्यो? फेरि 2-2 गोल हान्यो र पछि हामीलाई फेरि थाहा भयो यो दुईटै टिम त फेरि बराबर गोलमै छ। भनेको योभन्दा अगाडि के थियो? हाफभन्दा अगाडि एक्स बराबर 3 थियो भने अब फेरि यहाँ यसले कति गोल हानिदियो? 2 गोल हानिदियो र फेरि बीले पनि 2 गोल हान्यो। अब यहाँ हेर्ने त एक्स गोल हानेको टिम ए हो र 3 गोल हानेको टिम बी हो र यो दुइटै बराबर हो भने एक्स बराबर 3। अब फेरि के भएछ भने दुवैले दुईटा दुईटा गोल हान्यो भने एले हानेपछि एमा जोड्ने अनि बीले हानेपछि बीमा जोड्ने भने अब और हामीले के लेख्न मिल्यो? एक्स प्लस 2, किनकि यसलाई जोड्न मिलेन, यसलाई के गर्न मिलेन? जोड्न मिलेन, किनकि यहाँ भेरिएबल छ, चल छ र यो नम्बर छ। अब यो बराबर यहाँ त जोड्न मिल्यो, 3 मा 2 जोड 3 4 5 कति भयो? 5। भनेको यो पनि समीकरण नै हो, यो पनि के भयो? समीकरण भयो। हो, हामीले यहाँबाट के बुझ्छौँ भने समीकरण हुनलाई त इक्वल टु चाहिन्छ, बिचमा के चाहिन्छ? इक्वल टु चाहिन्छ। र अब यी समीकरण हो भने अब हामी समीकरणमा केही अब अर्को कुराहरू खोज्दैछौँ। समीकरण भएपछि त्यहाँ अझ के के हुन सक्छ भन्ने कुरामा छलफल गर्दैछु। अहिले यो समीकरण भयो, किन समीकरण भयो भने यो अल्जेब्रिक एक्सप्रेसनमा बीज्य अभिव्यञ्जकमा बिचमा बराबर साइन प्रयोग भयो। अब बराबर साइन प्रयोग भएको बीज्य अभिव्यञ्जकलाई हामी के भन्छौँ? समीकरण भन्छौँ। अब समीकरणमा के के हुन सक्छ, हामीले के के गर्न सक्छौँ त्यो कुरामा छलफल गरौँ। जस्तै उदाहरणको लागि हामीले के के गर्न सक्छौँ भने यहाँ जस्तै मैले एउटा तराजु लिएँ, के लिए? तराजु लिएँ। यता पनि केही छ र यहाँ पनि केही छ। अनि मैले अब यसको जस्तै तौल लिएँ भने यो मानव एक्स भयो, मलाई यताकोलाई के भने मैले एक्स भने र यहाँ 5 छ, ल 5 केजी जे भनेको यहाँ 5 छ, यहाँ भ्यालु अहिले कति छ? 5 छ। 5 केजी होला, 5 लिटर होला, जे पनि 5 लिटरको हामीले अब कुनै वस्तु राखेर वेट गरेको जस्तै हामीले अब त्यहाँ के छ त्यसको कुरा अहिले नगरौँ। यसको जुन छ नि यहाँ वेट, अब वेट मानौँ न, यसको वेट भनेको एक्स छ, कति छ? एक्स छ। र यताको वेटलाई मैले 5 माने, कति माने? 5 माने। अनि यो तराजुमा मैले जोख्दा यो दुइटै बराबर भयो। यो के भयो? दुइटै बराबर भयो भने मैले एक्स इक्वल टु 5 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ नि, हो। किनकि यो तराजुमा वेट गर्दा के भयो? दुइटै बराबर भयो। के भयो? बराबर भयो। अब यो दुइटै बराबर भएपछि जस्तै अब यतातिर +2 जोडिदिए र यतातिर पनि +2 जोडिदिए भने के यो बराबर हुँदैन? हुन्छ कि हुँदैन? अब यो पहिला नै के थियो? एक्स र 5 बराबर थियो र म फेरि दुई दुई दुवैतिर जोडिदिए। के गरेको? दुईटा दुईटा दुवैतिर जोडिदिए, यता पनि +2 गरिदियो, यता पनि +2 गरिदियो भने यो बराबर रहन्छ कि तलमाथि हुन्छ? हो, बराबर नै रहन्छ। भनेको यहाँ +2 र +2 गर्दा पनि बराबर नै रह्यो। होइन, मैले 2 जोडेन यतातिर, ल यतातिर 3 जोडे, यतातिर पनि के गरेँ? 3 जोडिदिएँ। अहिले के यो तलमाथि हुन्छ? हुँदैन। अहिले पनि के भयो? बराबर नै भयो। भने हामीले एक्स प्लस 3 बराबर के भन्न मिल्यो? 5 प्लस 3। यसरी अर्कोले होइन, म अब यहाँ 7 7 राखेर चेक गर्छु, दुवैतिर 7 राखेर चेक गर्छु बराबर छ कि छैन। तराजु फेरि बराबरमै छ भनेको के भयो? फेरि बराबर नै भयो। भनेको एक्स प्लस 7 बराबर 5 प्लस के भयो? 7 भयो। भनेको हामीले यहाँबाट के बुझ्यौँ? सुरुमा हाम्रो इक्वेसन के थियो? एक्स बराबर 5। के थियो? एक्स बराबर 5। सुरुको त हाम्रो बराबर भएको कन्डिसन यो छ, एक्स बराबर 5। भनेको एक्स बराबर 5 छ भने हामीले दुवैतिर एउटै क्वान्टिटी, एउटै कुरा, सेम कुरा जोड्न मिल्दो पो रहेछ। यता पनि 2, यता पनि 2 जोड्दा बराबर नै छ, यहाँ पनि 3, यहाँ पनि 3 जोड्दा बराबर नै छ, यहाँ पनि 7 र उता पनि 7 जोड्यो भने बराबर नै छ। भने यसले के बुझायो? कुनै समीकरणमा, यो त समीकरण हो, के हो यो? समीकरण हो। कुनै समीकरणमा सेम क्वान्टिटी, सेम कुरा दुवैतिर जोड्दा, दायाँतिर पनि बायाँतिर पनि जोड्यो भने के हुन्छ? समीकरण बराबर नै हुन्छ। यसले हामीले के बुझायो भने हामीले कुनै समीकरणमा दुईटैतिर एउटै भ्यालु जोड्न मिल्छ। के गर्न मिल्छ? जोड्न मिल्छ। किनकि जोडेपछि पनि के हुन्छ? समीकरण इक्वल नै हुन्छ। जस्तै यहाँ तराजुमा यता जोडे पनि यता जोडे पनि तराजु के छ? ब्यालेन्स छ। सेम जोड्यो भने पो ब्यालेन्स हुन्छ। भनेको समीकरण भनेको नै यो तराजु जस्तै हो। समीकरण भनेको के पनि हो? यो तराजु जस्तै बुझे पनि हुन्छ। यताको र यताको बराबर भयो भने बिचमा बराबर लेख्ने, अनि बराबर भएपछि सेम कुरा यता र सेम उता राख्यो भने फेरि बराबर नै रहन्छ। त्यही भएर हामीले के बुझ्यौँ? समीकरणमा बराबर कुरा दुवैतिर जोड्न मिल्छ। अब यो त भयो हामीले जोडेको इक्जाम्पल। अब घटायो भने के हुन्छ? ल यहाँ हेर त, जस्तै हामीसँग एक्स छ अनि उतातिर 5 छ, कति छ? एक्स र 5। ल हामीसँग एक्स बराबर 5 भयो। यो तराजु बराबर, तराजुले के भन्यो? यो एक्स र यो 5 बराबर छ, यहाँ एकदम सिधा छ, त्यही भएर के भयो? बराबर छ। त्यसैले हाम्रो समीकरण के भयो? समीकरण एक्स बराबर 5 भयो। अब मैले यता पनि -2 गरिदिएँ, यता पनि -2 गरिदिएँ। ल भन त, यो तराजु तलमाथि हुन्छ? हुँदैन। के हुन्छ? हुँदैन। त्यही भएर फेरि एक्स बराबर 5 छ भने एक्स माइनस 2 बराबर 5 माइनस 2 भयो कि भएन? हो। अब मैले यस्तो गरिदिएँ, एक्स माइनस 3 गरेँ, यता पनि 5 माइनस 3 गरेँ भने फेरि के भयो? फेरि नै बराबर भयो। भनेको एक्स माइनस 3 बराबर यहाँ 5 माइनस के भयो? 3 भयो। भनेको अब मैले यहाँ 4 घटाएँ भने यहाँ पनि 4 घटाएँ भने अझ के हुन्छ? बराबर नै हुन्छ। भने x minus 4 बराबर 5 माइनस 4। यहाँ हेर्ने त 2 2 घटायो, सेम घटायो, यहाँ पनि जति घटाएछ उता पनि त्यत्तिकै घटाएछ, बायाँमा जति घटायो दायाँमा त्यत्तिकै घटायो, फेरि यहाँ पनि त्यस्तै छ, यहाँ 3 घटाएछ, यहाँ पनि 3 घटाएछ, यहाँ 4 घटाएछ, यहाँ पनि 4 घटाएछ। भनेको के बुझ्यो हामी? फेरि अर्को कुरा पहिला के बुझ्यौँ? बराबर जोड्न मिल्छ। नम्बर 1 मा दुवैतिर बराबर कुरा जोड्न मिल्छ भने दुईमा के बुझ्यो हामीले? दुवैतिर बराबर कुरा घटाउन मिल्छ, घटाउन मिल्छ। के बुझ्यौँ? दुवैतिर बराबर कुरा घटाउन मिल्छ। हो, अब जोड्न पनि मिल्यो, घटाउन पनि मिल्यो। ल अब अर्को जस्तै मैले यस्तो गरिदिएँ, ल यहाँ दुईले गुणा गरिदिएँ, यहाँ पनि दुईले गुणा गरिदिएँ, सेम सेमले गुणा गरिदिएँ, यहाँ पनि दुईले गुणा गरेँ, यहाँ पनि दुईले गुणा गर्ने। र हाम्रो समीकरण के थियो? X बराबर 5, अनि यहाँ गुणा गर्यो भने x गुणे 2 बराबर 5 गुणे 2, यो पनि के रहन्छ? यहाँ बराबर नै रहन्छ। अहिले पनि तराजुमा के छ? बराबर छ। भनेको अर्को यसले के भन्छ भने यहाँ दुईले होइन तिनले गर्यो भने यहाँ पनि केले गर्न मिल्यो? तिनले गर्यो भने फेरि तराजु बराबर छ। भनेको हामीले योबाट के बुझ्यो भने नम्बर 3 मा दुवैतिर बराबर कुराले गुणा पनि गर्न मिल्दो रहेछ। भने 3 मा के बुझ्यौँ? दुवैतिर बराबर कुराले गुणा पनि गर्न मिल्यो, गुणा गर्न मिल्छ, गर्न मिल्छ। ल गुणा पनि गर्न मिल्यो। अब गुणा गर्न मिल्छ भने त भाग पनि त गर्न मिल्छ, भागे 3 अनि यहाँ पनि भाग 3 हो। भनेको अब के भयो? X बराबर 5 छ भने x by 3 5 by 3 पनि बराबर। जस्तै यहाँ होइन 2 ले भाग गर्छु भने यता पनि के गर्नु पर्यो? 2 ले भाग गर्नु भने x by 2 बराबर 5 बाई 2। भनेको अब 4 मा हामीले के पायौँ? दुवैतिर बराबर कुराले भाग पनि गर्न मिल्यो, भाग गर्न मिल्छ। के गर्न मिल्छ? भाग पनि गर्न मिल्छ। भनेको हामीले के बुझ्यौँ भने कुनै समीकरण बनेपछि, भनेको कुनै समीकरणमा बराबर कुरा दुवैतिर जोड्न पनि मिल्यो, बराबर कुरा दुवैतिर घटाउन पनि मिल्छ र बराबर कुरा दुवैतिर गुणा गर्न मिल्छ र भाग पनि गर्न मिल्छ। भनेको हामीले यहाँ भनेको समीकरणको मेन चारवटा कुरा पत्ता लगायौँ। हामीले समीकरणमा चारवटा के के गर्न मिल्छ? बराबर कुरा जोड्न मिल्छ, बराबर कुरा घटाउन मिल्छ, बराबर कुरा गुणा गर्न मिल्छ, बराबर कुरा भाग गर्न मिल्छ। अब यी चारवटा कुरालाई प्रयोग गरेर हामी समस्याहरू समाधान गर्छौँ। अब कसरी समस्याहरू समाधान गर्ने? ल अब म केही उदाहरणहरू लिन्छु। अब केही उदाहरण लिउँ। जस्तै उदाहरण नम्बर 1 मा हल गर भन्छ, हल गर है, हल गर। अनि यस्तो भयो ल, x plus 5 equal to 7, x plus 5 equal to 7, x plus 5 बराबर 7। अनि हल गर भनेको यहाँ भएको चलको मान पत्ता लगाऊ भनेको हो। के को मान पत्ता लगाऊ? चलको मान पत्ता लगाऊ भनेको। अब यहाँ हामीले दुई साइड छ, यो दायाँ र यो बायाँ। जुन साइडमा चल छ त्यो साइडको नम्बरहरूलाई हटाउनु पर्छ। के गर्नुपर्छ? जुन साइडमा चल छ त्यो साइडको नम्बरहरूलाई हटाउने भनेको यो हाम्रो प्रश्न नम्बर 1 भयो, उदाहरणको 1। त यहाँ हामीले उत्तरमा यहाँ हामीसँग के छ? x plus 5 बराबर 7। यो बुझ्नुपर्ने कुरा यहाँ के छ भने यो दायाँ साइड भयो र यो बायाँ साइड भयो, तर जुन साइडमा हाम्रो चल छ, यहाँ चल के हो? x हो। जुन साइडमा चल छ उतातिर चल बाहेक कुनै अर्को टर्महरू छ भने त्यसलाई हटाउने। के गर्नुपर्ने? हटाउने। भनेको यो प्लस 5लाई हटाउनु पर्ने हो। यहाँबाट प्लस 5लाई हटाउनलाई कति माइनस गर्यो भने यो प्लस 5 हट्छ। भनेको प्लस 5 हटाउनलाई यहाँ कति माइनस गर्यो भने यो प्लस 5 हटेर जान्छ। भनेको माइनस 5 गर्यो भने प्लस 5 र माइनस 5 क्यान्सल भइहाल्छ, जिरो भइहाल्छ हो। तर हामीले भर्खर के पढ्यौँ? एउटै साइडमा प्लस मात्र गर्न मिल्दैन। प्लस गर्नु छ भने, कुनै कुरा प्लस गर्नु छ भने दुवै साइडमा गर्नु पर्यो, घटाउनु छ भने दुवै साइडमा घटाउनु पर्यो, भाग गर्नु छ भने दुवै साइडमा गर्नु पर्यो, गुणा गर्नु छ भने पनि के गर्नु पर्यो? दुवै साइडमा गर्नु पर्यो। त हामीलाई यो 5 हटाउनु पर्ने, यता x मात्र चाहियो, यता के चाहियो? x चाहियो। यता भएको सबै नम्बरहरूलाई हटाउने भनेको यहाँ प्लस 5 छ, प्लस 5लाई हटाउनलाई के चाहियो? माइनस 5 चाहियो। त हामीले यहाँ के गरौँ? दुवैतिरबाट माइनस 5 घटाऊ। भनेको यहाँ के लेखौँ? दुवैतिरबाट 5 घटाउँदा, दुवैतिरबाट 5 घटाउँदा भनेको अब दुवैतिरबाट के गर्नु छ? 5 घटाउनु छ भने यता के छ? x plus 5 अनि माइनस 5, यो घटाएको, यो माइनस, अब बराबर 7 माइनस 5 हो। यहाँ माइनस 5, यता पनि के गर्यो? माइनस 5 घटाएको। किन? किनकि हामी बराबर कुरा घटाउन पनि मिल्छ, बराबर कुरा जोड्न पनि मिल्छ, बराबर कुरा गुणा पनि गर्न मिल्छ, बराबर कुरा भाग पनि गर्न मिल्छ। त्यही भएर हामीलाई यहाँ यो 5 चाहिएको थिएन भने यो जे छ यहाँ प्लस छ भने यहाँ माइनस गरेको, भनेको दुवैतिरबाट 5 घटाएको। अब यो 5 घटायो भने यता माइनस, उता पनि माइनस। अब यो 5 र 5 भनेको 0, यो र यो क्यान्सल भयो भने यता बाँकी के रह्यो? x अनि बराबर। अब 7बाट 5 गयो भने कति? 7बाट 5, 5 6 7, कति बाँकी रह्यो? 2 बाँकी रह्यो। त देयरफोर हाम्रो एन्सर यही भयो। x को मान कति आयो? 2 आयो। x को मान कति आयो? 2 आयो। भनेको हाम्रो ओरिजिनल जुन समीकरण सुरु यो रहेछ, अनि त्यसमा दुवैतिर जोडेर यो बनाएको रहेछ x plus 5 बराबर 7। भनेको हामीले मान कसरी निकाल्ने? अब यहाँ प्लस छ, कुनै नम्बर प्लस छ भने त्यसलाई हटाउने। हटाउनलाई के गर्नु पर्यो? यहाँ जति छ दुवैतिरबाट घटाइदिने। अब र प्रश्न नम्बर अर्को उदाहरण लिउँ न त। यहाँ यस्तो छ, x plus 3 बराबर 12, x plus 3 बराबर 12 भनेको यतातिर त 3 छ, x सँग के छ? प्लस 3 छ, भनेको यतातिर हामीलाई x मात्र चाहियो भने यहाँ उत्तरमा के लेख्नु पर्यो? हामीसँग यहाँ के छ? x plus 3 बराबर 12 हो। ल तिमी भन त यहाँ के गर्नु पर्यो? हो, के गर्नु पर्यो? 3 दुवैबाट घटाउनु पर्यो। के गर्नु पर्यो? 3लाई दुवैबाट घटाउनु पर्यो, दुवै साइडबाट घटाउनु पर्यो। अब यहाँ 3 दुवै साइडबाट, यहाँ के लेख्ने? दुवैतिरबाट 3 घटाउँदा, कति घटाउँदा? 3 घटाउँदा भनेको x plus 3 minus 3 बराबर 12 माइनस 3। अब यो 3 र 3 क्यान्सल भएर यता के बाँकी रह्यो? x, अनि उतातिर x बराबर 12 माइनस 3, देयरफोर अब x बराबर, अब 12बाट 3, 12बाट 3 गयो भने कति बाँकी? 9 बाँकी भने यहाँ कति आयो? 9 आयो। यही भयो हाम्रो। अब यो भयो, यहाँ प्लस भयो भने यसरी घटायो भने यहाँ माइनस भयो भने के गर्ने? ल अब अर्को उदाहरण लिन्छु म। अब उदाहरण नम्बर 2 मा फेरि हल गर। अनि प्रश्न यस्तो छ, ल नम्बर 1 मा x minus 5 equal to 7। ल x minus 5 equal to 7। अब हामीले के गर्नुपर्ने? यतातिर जुन चल छ, चल एक्लै हुनुपर्ने, चल बराबर निकाल्नु पर्यो। तर यहाँ के छ? -5 छ। त उत्तरमा हामीले के गर्ने हो? यहाँ हाम्रो उत्तरमा यहाँ के छ हामीसँग? एक्स माइनस 5 बराबर 7 हो। अब यहाँ -5 छ, यो घटायो भने यो क्यान्सल हुन्छ? हुँदैन। हो, यहाँ माइनस छ भने के गर्ने? जोड्ने, प्लस छ भने घटाउने। यहाँ जे छ नि त्यसको अपोजिट, जस्तै प्लस छ भने माइनस गर्ने, घटाउने, अनि जोड छ भने के गर्नु पर्यो? घटाउनु पर्ने, र घटाउ छ भने जोड्ने। भनेको अब यहाँ दुवैतिर कति जोड्नु पर्यो? प्लस 5 जोड्नु पर्यो। कति जोड्नु पर्यो? 5 जोड्नु पर्यो। किन? किनकि यहाँ -5 छ। माइनसमा छ भने जोड्ने, अनि यहाँ प्लसमा छ भने घटाउने। जति छ त्यति जोड्ने अनि जति छ त्यति घटाउने। अनि यहाँ दुवैतिर 5 जोड्दा ल अब दुवैतिर हामीले के गर्नु छ? 5 जोड्नु पर्ने छ। किन 5 जोडेको? किनकि यहाँ 5 छ, त्यही भएर 5 जोड्यो। अनि जोडेको किन? किनकि माइनस छ। यहाँ माइनस छ भने जोड्ने, यहाँ प्लस छ भने घटाउने। यहाँ माइनस छ भने के गर्ने? जोड्ने, यहाँ प्लस छ भने घटाउने। भने अब दुवैतिर 5 जोड्यौँ भने एक्स माइनस 5 अनि प्लस 5 इक्वल टु 7 अनि प्लस 5 भयो। अब दुवैतिर 5 जोड्यो, यहाँ पनि प्लस 5 जोड्यो, यतातिर पनि 5 जोड्यो। अब यहाँ हेर्ने, अब यहाँ यो -5 र प्लस 5, एउटा माइनसमा छ एउटा प्लसमा छ, क्यान्सल भइदियो। के भयो? क्यान्सल भइदियो। अब यतातिर बाँकी के रह्यो? एक्स अनि बराबर। अब 7मा 5 जोड्यो, केमा जोड्यो? 7मा 5 जोड्न मिल्छ। 7 8 9 10 11 12, कति आयो? 12 आयो। हो भने यो भयो के? एन्सर। त यसरी हामीले अर्को मैले उदाहरण लिएँ, ल एक्स माइनस 2 बराबर 2 छ। के छ? एक्स माइनस 2 बराबर 2 भनेको यता के छ? माइनस। यहाँ माइनस हुने बित्तिकै हामीले के गर्ने हो? जोड्ने हो। कति जोड्ने हो? जति यहाँ छ त्यति नै जोड्ने हो। भने यताको हेर्ने, उताको भ्यालु होइन। भने यहाँ कति छ? -2। भने के गर्नु पर्यो? 2 जोड्नु पर्यो, दुवैतिर 2 जोड्नु पर्यो। यहाँ उत्तरमा के भयो? यहाँ हामीसँग के छ? एक्स माइनस 2 बराबर 2। अब दुवैतिर 2 जोड्दा के गर्नु पर्यो? दुवैतिर 2 जोड्दा त एक्स माइनस 2 यो जति छ त्यति, अब के जोड्नु पर्यो? 2 जोड्नु पर्यो, प्लस 2। अब बराबर बराबर उतातिर पनि के गर्नु पर्यो? 2 जोड्नु पर्यो। अब यो माइनस भयो र प्लस भयो, यहाँ पनि 2 2 छ भने क्यान्सल, अनि देयरफोर यता एक्स बाँकी रह्यो, अनि 2 र 2 जोड्यो भने कति? 4 भयो। त यसरी हामी के गर्यौँ? हल गर्न मिल्छ। हल गर्नु भनेको चल बराबर निकाल्नु हो। के गर्नु हो? चल बराबर निकाल्नु हो। चलसँग भएको नम्बरलाई हटाउनु हो, चललाई एक्लै राख्नु हो। त्यही भएर यसरी हामी समस्याको समाधान गर्यौँ। अब अर्को समस्या लिन्छु। अब मैले अर्को उदाहरण लिँदैछु, जस्तै हल गर, अनि प्रश्न यस्तो आयो, 3x अनि प्लस 4 अनि बराबर यता अब भयो 10 10। ल यस्तो प्रश्न आयो, कस्तो? 3x plus 4 equal to 10 हो। यस्तो प्रश्न आयो भने यहाँ हामीले सुरुको प्रश्नबाट के फरक छ? सुरुमा हामी लिँदा x plus 4 बराबर 10 लियो, यो चलको गुणाङ्क 1 थियो, तर यहाँ हेर्ने त चलको गुणाङ्क कति भयो? 3 भयो, त्यो फरक छ। भने सबभन्दा सुरुमा हामीले यो चल बाहेक यता कुनै नम्बर राख्नु परेन। भनेको सबभन्दा सुरुमा यो 4लाई हटाउनु पर्ने। यो 4लाई हटाउनु छ भने के गर्नु पर्यो? यो 4 प्लसमा छ भने माइनस गर्नु पर्यो। भने दुवै साइडबाट के गर्नु पर्यो? 4 घटाउनु पर्यो। यहाँ उत्तरमा यहाँ हामीसँग के छ? 3x plus 4 equal to 10, 3x plus 4 equal to 10 बराबर 10 छ। भनेको अब यो 4 हटाउनु छ भने 4 यो प्लसमा छ, यहाँ केमा छ? जोडमा छ भने के गर्नु पर्यो? 4 घटाउनु पर्यो।
दुवैतिरबाट 4 घटाउँदा के गर्नु पर्यो? दुवैतिरबाट 4 घटाउँदा। अब 4 घटाउनु पर्यो भने यो तातिर कति छ? 3x plus 4, अनि के गर्नुपर्ने यहाँ? 4 घटाउनु पर्ने, इक्वल टु 10 अनि माइनस 4, इक्वल टु 10 माइनस 4 भयो। हो, अब यहाँ बराबर भएको बेलामा हामी अर्को टर्म लेख्नु छ भने यता और लेख्ने, के लेख्ने? और अथवा और लेख्ने, सबभन्दा सजिलो के? और लेख्ने भनेको अब यो 4 र 4 क्यान्सल, किनकि एउटा प्लसमा छ एउटा माइनसमा छ, भने यता बाँकी के रह्यो? 3x अनि बराबर। अब 10बाट 4 गयो भने कति आउँछ? 10बाट 4 गयो भने कति? 6 हो। अहिलेसम्म यहाँ चल त आयो, अब चल भन्दा अर्को एउटा पद थियो, त्यो पद हरायो, तर चल एक्लै भएको छैन। यहाँ हेर्ने त चलको गुणाङ्क कति छ? अहिले 3 छ। अहिले के छ? चलको गुणाङ्क 3 छ। हो, चलसँग कुनै नम्बर गुणा भएर आछ भने त्यसलाई त्यतिले भाग गरिदिने। दुवैतिर के गर्ने? यहाँ जति चलको गुणाङ्क छ, चलको गुणाङ्क जति छ त्यतिले दुवैतिर के गरिदिने? भाग गरिदिने। अनि चललाई एक्लै बनाउनु छ भने चलको गुणाङ्क केही कुनै नम्बर छ भने के गर्ने? जुन नम्बर छ त्यसले दुवैतिर भाग गर्ने। अब के लेख्नु पर्ने? दुवैतिर 3ले भाग गर्दा, अब दुवैतिर के गर्नु पर्यो? 3ले भाग गर्नु पर्यो। यता कति छ? 3x अनि 3, अनि यता 6 अनि भगे 3 हो। अब हामीले यहाँ यो 3लाई 3ले भाग गर्न मिल्छ भने 3लाई 3ले भाग गर्यो भने के? यो 3 र 3 एउटै भएपछि क्यान्सल पनि गर्न मिल्छ। यो र यो क्यान्सल, जस्तै 4/4 छ, 4/4 भनेको क्यान्सल 1 आउँछ। जस्तै 3/3 भयो भने क्यान्सल, 2/2 भयो भने नि क्यान्सल, एउटै माथि र तल छ भने क्यान्सल गर्न मिल्छ। भने यो क्यान्सल गर्यो भने यहाँ बाँकी कति रह्यो? एक्स, देयरफोर एक्स। अनि 6लाई 3ले भाग गर्ने, 3ले 6लाई भाग गर्ने भने 3 दुना 6, के भयो? माइनस अनि क्यान्सल, भने कति आयो? 2 आयो। हो, अब बल्ल यहाँ चल एक्लै भयो। अब चलसँग केही छ त? केही छैन। हो, चलसँग केही छैन र उता अर्कोपट्टि नम्बर आयो भने हाम्रो यही भयो एन्सर। चललाई हाम्रो हल गर्नु भनेको के हो? चललाई एक्लै बनाउनु, चललाई एक्लै बनाउनु, कुनै नम्बर नहोस्। चलको गुणाङ्क पनि यहाँ 1 छ तर 1 लेखिँदैन, त्यही भएर यहाँ चल के भयो? एक्लै भयो। अब यसरी हामी चलसँग कुनै गुणाङ्क छ भने त्यो गुणाङ्क हटाउनलाई के गर्नु पर्यो? भाग गर्नु पर्यो। ल, अब अर्को एउटा उदाहरण दिन्छु। अब उदाहरण नम्बर 4 मा मैले यहाँ एउटा उदाहरण लिएँ र यहाँ के भनेछ? हल गरेर, पहिला हल गर्ने, त्यसै मिले नमिलेको जाँच। अब हल गरेपछि जुन हाम्रो चलको मान आउँछ त्यो मान मिल्यो कि मिलेन त्यसलाई जाँच्नु। त पहिला हामीले हल गर्नु पर्यो। र यहाँ 1 नम्बरमा हामीले यो प्रश्न नम्बर उदाहरण नम्बर 4 को 1 मा यहाँ के लियौँ भने 5x plus 4 equal to 2x plus 7, 5x plus 4 बराबर 2x plus 7, 7 लियौँ। भनेको यहाँ हामीले उत्तर लेख्नु छ भने अब उत्तरमा यहाँ हामीसँग के छ? 5x plus 4 plus 2x plus 7 हो। अब यहाँ हामीले उदाहरण नम्बर 1 2 3 भन्दा यो अलि फरक छ। किन यो अलि फरक छ भने उदाहरण नम्बर 1 र 2 मा चल भनेको एउटै साइडमा थियो, तर यहाँ चल के छ? दुईटै साइडमा छ। यो x जुन छ त्यो दुईटै साइडमा छ। हो, अब हाम्रो मेन कुरा भनेको के हो भने चललाई एउटै साइडमा राख्ने, एउटा साइडको चललाई क्यान्सल गर्ने भनेको अब यो चललाई हटाउनलाई यो प्लस कति छ? 2x छ, अनि यहाँबाट कति घटाउनु पर्यो? माइनस 2x घटाउनु पर्यो। भने हाम्रो चल जहिले पनि एउटा साइडमा, यो साइडमा बायाँ साइडमा राख्ने, दायाँ साइडमा भएको चललाई दुवैतिरबाट यहाँ प्लस छ भने घटाइदिने, यहाँ घटाउ छ भने जोडिदिने। हामीले के लेख्यौँ? दुवैतिरबाट 2x घटाउँदा। अब 2x लाई के गरौँ? घटाउदिउँ। अब घटायो भने यहाँ छ कति? 5x plus 4 अनि माइनस 2x अनि बराबर 2x plus 7 अनि माइनस 2x। दुवैतिर के गर्यो? यता के छ बायाँतिर 5x plus 4, यता पनि के गर्यो? माइनस 2x गर्यो र यता दायाँतिर पनि के थियो? 2x plus 7 अनि यहाँ पनि के गर्यो? माइनस 2x गर्यो। हो, अब यहाँ हेर्ने यो प्लस 2x र यो माइनस 2x cancel भयो। अब और यहाँ के लेख्ने? और अब यहाँ 5x र 2x, अब यो र यो चल मिल्यो भने एक ठाउँमा राख्ने, भने 5x minus 2x अनि यो बाँकी जुन 4 छ त्यसलाई पछाडि, अनि बराबर यता के बाँकी रह्यो? 7 बाँकी रह्यो, 7 लेख्ने। त्यसपछि और अब यहाँ चल र चल मिल्यो, अनि चल र चल मिलेर यहाँ घटाउ छ भने के गर्नु पर्यो? गुणाङ्कलाई घटाउ गरिदिनु पर्यो। भने 5 माइनस 2 अनि चललाई एकचोटि लेख्ने अनि प्लस 4 बराबर 7 भयो। और अब 5बाट 2 गयो भने कति बाँकी रह्यो? 3, अनि यो x भयो प्लस 4 भयो प्लस 7। अब यो कस्तो भयो? उदाहरण नम्बर 3 को जस्तो भयो। के भयो यो? उदाहरण नम्बर 3 को जस्तो हो। यस्तो चल दुवैतिर छ भने दायाँतिरको चललाई हटाउने, भने हटाउनलाई के गर्नु पर्यो? जोड छ भने घटाउने, घटाउ छ भने जोड्ने। ल अब यहाँ हामीलाई चललाई यो साइडमा एक्लै राख्नु पर्ने, प्लस 4 छ, प्लस 4लाई हटाउनु पर्यो। अब प्लस छ भने के गर्नु पर्यो? घटाउनु पर्यो। कति घटाउनु पर्यो? 4 घटाउनु पर्यो। यहाँ के लेख्नु पर्यो? दुवैतिरबाट 4 घटाउँदा, दुवैतिरबाट 4 घटाउँदा भनेको यतातिर कति छ? 3x plus 4 अनि माइनस 4 इक्वल टु 7 अनि माइनस 4। दुवैतिर के गर्यो? 4 र 4 घटाइदियौँ। यता पनि 4 घटायो र यता पनि 4 घटायो। अब यो 4 र यो 4 क्यान्सल भयो, किनकि एउटा प्लसमा छ एउटा माइनसमा छ, यो प्लसमा र यो माइनसमा भएर क्यान्सल भयो। अब हामीसँग यता बाँकी कति रह्यो? 3x अनि बराबर 7बाट अब 4 गयो, 7 5 6 7, कति बाँकी रह्यो? 3 बाँकी रह्यो। हो, अब त यहाँ कति आयो? 3 गुणे x आयो। कति आयो? 3 गुणे x। अब चल हामीलाई एक्लै चाहियो, गुणाङ्कमा 1 हुनु पर्यो, अनि यहाँ गुणाङ्कमा कति छ? 3 छ। जति गुणाङ्क छ चललाई जति गुणाङ्क छ त्यतिले भाग गर्यो भने फेरि के आउँछ? चल एक्लै हुन्छ। त दुवैतिर कतिले भाग गर्नु पर्यो? 3ले। त दुवैतिर 3ले भाग गर्दा के गर्नु पर्यो? 3ले भाग गर्नु पर्यो। अब यहाँ यो कति छ? 3x अनि 3ले भाग भयो बराबर 3 अनि भागे 3। अब 3 3 क्यान्सल, यहाँ यो 3 3 क्यान्सल, यहाँ 3 क्यान्सल भएर x भयो, अनि यता यो 3लाई 3ले भाग गरेर कति आयो? 1। भागमा क्यान्सल गरेपछि बाँकी कति रहन्छ? 1 रहन्छ। यहाँ x कति आयो? 1 आयो। कति आयो? 1 आयो। त्यसैले हामीले के लेख्न मिल्यो भने त्यसैले x बराबर 1 भयो। के भयो? x बराबर 1 भयो। अब हाम्रो के छ यहाँ प्रश्नमा के थियो? हल गर। बल्ल हाम्रो हल सकियो। के गर्यो हामीले? हल गर्यो। हल गर्नु भनेको चलको मान पत्ता लगाउनु, अनि चलको मान कति आयो? 1 आयो। कति आयो? 1 आयो। अब के भनेछ? मिले र नमिलेको जाँच, मिले र नमिलेको जाँच। अब जाँच्नु पर्यो। यहाँ के लेख्ने? अब मिले नमिलेको जाँच्दा हो। अब जाँच्नु छ भने हामीले फेरि प्रश्नमा जे दिएको थियो त्यही लिने हो। प्रश्नमा सुरुमा जे छ त्यही लिने हो भने हाम्रो प्रश्नमा के छ यहाँ? 5x plus 4 बराबर 2x plus 7, यो हाम्रो प्रश्न भयो। अब जाँच्नु भनेको हाम्रो जुन मान आयो नि, चलको मान आयो, त्यो चलको मान लगेर दिएको अभिव्यञ्जकमा राख्नु हो। अब अभिव्यञ्जकमा राख्दा दुवैतिर बराबर आयो भने सत्य हो, ठिक हो भन्न मिल्छ, हामीले निकालेको मान ठिक हो भन्नुपर्छ। यदि दुवैतिर बराबर आएन भने हामीले निकालेको मान बेठिक हो। त यहाँ चेक गरौँ भनेको हाम्रो चलको मान कति छ? 1 छ। भनेको यो भनेको त 5 गुणे x plus 4 बराबर 2 गुणे x plus 7 हो। अब यहाँ चलको ठाउँमा के राख्ने? चलको मान हाम्रो कति आछ? 1, भनेको x को ठाउँमा 1 प्लस 4 इक्वल टु 2 गुणे 1 प्लस 7। अब 5 गुणे 1 5 एकाइ 5 अनि प्लस 4 अनि 2 एकाइ 2 अनि प्लस 7 अनि यो जोड्यो भने कति आउँछ? 5 4 9 अनि यता 7 2 9 हो। यो के भयो? सत्य हो, किनकि यहाँ 9 बराबर 9 आयो। के आयो? 9 बराबर 9 आयो। हो, हामीले जाँच्दा यहाँ जहिले पनि दुवैतिर बराबर भ्यालु आउनुपर्छ। जस्तै यता 10 आयो भने यता नि 10 आउनु पर्यो, 15 आयो भने 15 आउनु पर्यो, 20 आयो भने 20 आउनु पर्यो। बराबर आउँछ भने हामीले निकालेको मान के हो? ठिक हो। x को मान निकाल्यो जुन 1 त्यो ठिक हो, आएन भने बेठिक हो। भने यो के हो? जुन 9 बराबर 9 जुन के हो? सत्य हो, सत्य हो। यो के भयो? सत्य भयो। अब सत्य भएपछि हामीले निकालेको x को मान ठिक हो भन्नु पर्यो। त्यसैले अब फेरि के भन्न मिल्छ हामीले? त्यसैले x को मान 1 ठिक हो, ठिक हो भनेर हामीले जान्छौँ। त्यसरी के गर्ने? मान निकालेर आफूले निकालेको मान ठिक छ कि छैन भन्ने जाँच्न पनि मिल्छ। जाँच्नु भनेको के गर्नु हो? दिएको प्रश्नमा निकालेको चलको मान राख्नु हो। अनि राखेपछि दुवैतिर के आउनु पर्यो? बराबर मान आउँछ भने, दुवैतिर बराबर मान आउँछ भने सत्य हो। सत्य भएपछि हामीले निकालेको चलको मान के हो? ठिक हो। सत्य भएन, यता 10 आयो यता 9 आयो भने के लेख्ने? सत्य होइन। यो के हो? सत्य होइन। 10 र 9 लाई बराबर भन्न मिल्छ? मिल्दैन। त्यही भएर के हुन्छ? यो सत्य हुँदैन। सत्य भएन भने के लेख्ने? त्यसैले x को मान जुन 1 छ बेठिक भयो। बेठिक भएपछि फेरि के गर्ने? फेरि गर्ने। बेठिक भएपछि फेरि गर्ने, नत्र खोज्ने यसमा हाम्रो गल्ती कता भएको छ, गल्ती कता भएको छ भने पत्ता लगाउने। यसरी हामी हल गरेर मिलेर नमिलेको जाँच्न पनि सक्छौँ। र बाँकी अब अभ्यासको समस्याहरू आफै गर्ने। अब म केही उदाहरण शाब्दिक समस्यासँग सम्बन्धित लिन्छु। अब मैले अभ्यास 18.4 18.4बाट प्रश्न नम्बर 2 लिएँ। यस्ता प्रश्नहरू जस्ता प्रश्न आफ्नो जीवनसँग सम्बन्धित, अब हामीले गरेको भोगेको प्रश्नलाई कसरी गणितमा लेख्ने अनि गणितमा लेखेर कसरी समाधान गर्ने। गणितको भाषा छुट्टै हुन्छ। हामीले भोगेको समस्या, जस्तै भोगेको समस्या यहाँ एकजनाले भोगेको समस्या छ, अब यसलाई हामी गणित भाषामा कसरी रूपान्तरण गर्ने अनि रूपान्तरण गरेपछि समाधान कसरी गर्ने तिर छलफल गर्दैछौँ। भने प्रश्न नम्बर 2 मा प्रश्नले के भनेको छ भने यहाँ हेर्ने त, रामको पैसाको 2 गुणामा भनेको रामको पैसाको भने रामको पैसा भने रामको पैसा कति यहाँ भनेन, तर के भन्यो? रामको पैसाको 2 गुणामा रु 5 जोड्दा, रामको पैसाको 2 गुणामा 5 जोड्दा उसँग जम्मा 17 रुपियाँ हुन्छ भने रामसँग कति रुपियाँ रहेछ भने यहाँ हेर्ने, जस्तै यहाँ राम भयो, राम भयो है। अब रामको पैसाको 2 गुणामा भनेको रामको पैसा नै दिएको छैन, रामसँग कति पैसा छ थाहा छैन हामीलाई। राम भन्ने एकजना विद्यार्थी, त्योसँग कति रुपियाँ छ थाहा छैन, तर उसको रुपियाँमा रामको पैसाको 2 गुणामा भनेको यो मानव रामको पैसा भयो, यसमा 2 गुणा गरेर 5 जोड्यो भने उसँग कति भयो जम्मा? 17 रुपियाँ भयो भने यो यति गर्दा उसँग कति रुपियाँ हुन्छ? 17 रुपियाँ हुन्छ। त्यही भएर बराबर 17 रुपियाँ भयो। भनेको रामको पैसाको भनेको यो मानव यो रामको पैसा भयो, 2 गुणा भनेको 2 गुणामा रु 5 जोड्दा 5 जोड्दा उसँग जम्मा कति हुन्छ? 17 रुपियाँ हुन्छ भने बराबर 17 आउँछ। भने रामसँग कति रुपियाँ थियो त? त हामीले के गर्यौँ? यहाँ रामसँग भएको पैसा थाहा छैन भने मानव एक्स रुपियाँ हो। कति मानिदिने? एक्स रुपियाँ हो। मानव रामसँग भएको रुपियाँ बराबर एक्स, रु एक्स। अब रु एक्स भएपछि एक्स चल भयो, अनि यही चलको मान भनेको के आउँछ? रामसँग भएको पैसा आउँछ। यो एक्स भनेको हामीले के मानेको हो? रामसँग भएको पैसा। अब यो एक्सले के भनेको यहाँ? रामसँग भएको पैसालाई भनिरहेछ एक्स। सजिलोको लागि हामीले यहाँ एक्स लेख्यो, नत्र के लेख्नुपर्छ? रामसँग भएको पैसा गुणे 2 प्लस 5 बराबर 17, यसरी लेख्नुपर्छ। अब यहाँ भएको सबैलाई गुणा गरेर क्यान्सल गरेर यहाँ रामसँग भएको पैसाको मान निकाल्नुपर्छ। त यसरी लेख्यो भने गणितीय भएन। गणितीय भनेको यस्तो कुराहरूलाई मानेर चलमा परिणत गर्नु। त यसलाई हामी एक्स मान्यो भने रामसँग भएको पैसालाई एक्स मान्यो भने एक्स के भयो? चल भयो। र यही चलको मान हामी यहाँबाट निकाल्छौँ। ल अब कसरी गर्ने यसलाई हेर्ने। अब उत्तरमा अब यहाँ हेर्ने, मानौ रामसँग भएको पैसा बराबर रु एक्स। कति? रु एक्स मान्यौँ। हामीले के मान्यौँ? रामसँग एक्स रुपियाँ छ। के मान्यौँ? रामसँग एक्स रुपियाँ छ। अब प्रश्न अनुसार प्रश्नले के भनेछ त यहाँ? अब के लेख्ने? प्रश्न अनुसार हो। अब यहाँ हेर्ने त प्रश्नले के भन्यो? रामको पैसाको भनेको रामको कति पैसा छ? एक्स पैसा भनेको एक्स भयो। पैसाको 2 गुणा भनेको गुणे 2 गुणे 2, 2 गुणामा रु 5 जोड्दा कति जोड्नु पर्यो? 5 जोड्दा उसँग जम्मा कति हुन्छ भनेको बराबर कति भयो? 17 भयो। कति भयो? 17 भयो। हो, यति हुन्छ भने रामसँग कति रुपियाँ छ भनेको हामीले के मानेछौँ यहाँ? एक्स मानेको छौँ। त और यहाँ एक्स र 2लाई गुणा गर्यो भने कति? 2x भयो। अनि यो प्लस अनि बराबर 17 भयो। यो के भयो? समीकरण भयो। अब हामीलाई थाहा छ समीकरण कसरी सोल्भ गर्ने। समीकरण सोल्भ गर्न भनेको चलको मान पत्ता लगाउनु हो। चलको मान पत्ता लगाउनु भनेको चललाई एक्लै बायाँ साइडमा राख्नु हो। भनेको अब हामी यहाँ चललाई एक्लै राख्नु छ भने यहाँ अब 5 छ, यो 5लाई हटाउनु पर्यो। 5लाई हटाउनलाई के गर्नु पर्यो? प्लस 5 छ भने दुवैतिरबाट माइनस 5 घटाउनु पर्यो। के गर्नु पर्यो? माइनस 5 गर्नु पर्यो। माइनस 5 भनेको घटाउनु। यहाँ के लेख्नु पर्यो? दुवैतिरबाट 5 घटाउँदा, दुवैतिरबाट 5 घटाउँदा। अब दुवैतिरबाट 5 घटाउनु पर्यो भने 2x plus 5 यता छ, अनि कति घटाउनु पर्यो? माइनस 5 अनि बराबर 17 अनि माइनस 5। यो माइनस 5 प्लस 5 क्यान्सल भयो। यहाँ यो माइनसमा छ र यो प्लसमा छ भने के भयो? क्यान्सल भयो। अब और यता कति बाँकी रह्यो? 2x अनि बराबर 17बाट 5 घटाउनु पर्यो। के गर्नु पर्यो? 17बाट 5 घटाउनु पर्यो भने कति बाँकी रह्यो? 12। हो, कति? 12 बाँकी रह्यो। अब यहाँ हेर्ने, एक्ससँग गुणाङ्क छ कति? 2। अब गुणाङ्कलाई क्यान्सल हटाउनलाई के गर्नुपर्छ? हो, के गर्नु पर्यो?
भाग गर्नु पर्यो। कतिले? जति गुणाङ्क छ त्यतिले भाग गर्ने। भनेको यहाँ के लेख्नु पर्यो? दुवैतिर दुईले भाग गर्दा। अब दुवैतिर के गर्नु पर्यो? दुईले भाग गर्नु पर्यो। भने यहाँ कति भयो? दुई एक्स भगे दुई अनि बराबर 12 भगे दुई। अब यो दुई र दुई क्यान्सल भएर यहाँ के बाँकी रह्यो? देयरफोर एक्स अनि बराबर उता 12लाई दुईले भाग गर्यो भने दुई छ 12, कति आयो? 6 आयो। त्यसैले के भयो? एक्स बराबर 6 भनेको के हो? अब त्यसैले एक्स बराबर 6 भनेको रामसँग भएको पैसा भनेको रामसँग भएको पैसा हो। अनि अब हामीले के लेख्न मिल्छ भने अब रामसँग x इक्वल टु 6 भनेको रामसँग भएको पैसा हो भने रामसँग भएको पैसा बराबर कति भयो? रु 6 रुपियाँ भयो। भनेको रामसँग सुरुमा कति रुपियाँ थियो? 6 रुपियाँ थियो भन्ने कुरा हामीले पत्ता लगायौँ। यसरी धेरै शाब्दिक समस्याहरू हाम्रो जीवनमा आउन सक्छ। हाम्रो समस्याहरू यसरी गणितको भाषामा व्यक्त गरेर समाधान गर्न सकिन्छ। ल, उदाहरणको लागि म अब अर्को प्रश्न लिन्छु। अब अर्को प्रश्न लिए, जस्तै प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा अब हेर्ने त के भनेछ, एउटा सङ्ख्या है, कुन सङ्ख्या भनेन है, एउटा सङ्ख्या र त्यसको आधा, के को भन्यो? एउटा सङ्ख्या र त्यसको आधा मिलाएर जम्मा 30 हुन्छ भने त्यो सङ्ख्या कति रहेछ? के भन्यो? एउटा सङ्ख्या, मानव एउटा सङ्ख्या छ अनि त्यही सङ्ख्यामा के गर्नु पर्यो? मिलाउनु पर्यो भने प्लस गर्नु पर्यो। एउटा सङ्ख्या त्यही सङ्ख्यामा आधा मिलाउनु पर्यो भने यो सङ्ख्या हो भने यसको आधी मिलाउनु पर्यो। ल, आधी मिलायो भने कति हुन्छ? जम्मा 30 हुन्छ। जस्तै 4 मैले एउटा सङ्ख्या लियो भने 4 को आधी के? 4लाई 2ले भाग गर्नु हो। कतिले भाग गर्नु हो? 2ले। कुनै नम्बरलाई जस्तै अब यो ठुलो राशिलाई 2ले भाग गर्नु भनेको यो के हो? यसलाई आधी गर्नु हो। जस्तै यति मात्र, यति मात्र भनेको आधी भनेको के हो? दुई टुक्रा गर्नु हो। दुई टुक्रा गर्नु भनेको दुईले भाग गर्नु हो। केले भाग गर्नु हो? दुईले भाग गर्नु हो। भने एउटा सङ्ख्या भनेछ, यसले कति सङ्ख्या भनेछ? एउटा। अनि मैले माने एउटा सङ्ख्या भनेको त्यो एक्स हो भने आधी, एक्सको आधी भनेको कति? एक्सको आधी भनेको एक्स बाई टू हो। किन? किनकि आधी भनेको दुईले भाग गर्नु हो। आधी भनेको कति हो? दुईले भाग गर्नु हो। त्यही भएर हामीले यहाँ के गर्यौँ? दुईले भाग गर्यौँ। अब यहाँ यो दुईले भाग गर्यो भने यो सङ्ख्या र आधी मिलाएर जम्मा कति हुन्छ? 30 हुन्छ भने त्यो सङ्ख्या पत्ता लगाऊ। हामीले के गर्नु पर्यो सुरुमा? मानौ त्यो सङ्ख्या भनेको एक्स हो। तर्मा मानौ एउटा सङ्ख्या बराबर एक्स हो। ल, मानौ एउटा सङ्ख्या बराबर एक्स हो। एउटा सङ्ख्या र त्यो सङ्ख्याको आधा भने त्यो सङ्ख्या कति रहेछ? हामीले के गर्यौँ? मानौ एउटा सङ्ख्या भनेको कति रह्यो? एक्स हो। मानौ एउटा सङ्ख्या बराबर एक्स हो भने अब प्रश्न अनुसार के गर्नु पर्यो? प्रश्न अनुसार, अब प्रश्न अनुसार प्रश्नले के भन्यो? एउटा सङ्ख्या र त्यो सङ्ख्याको आधा मिलाएर भनेको एउटा सङ्ख्या भनेको एक्स र त्यसमा के मिलाउनु पर्यो? मिलाउनु भनेको जोड्नु, त्यो सङ्ख्यामा आधी मिलाउनु भनेको एक्स बाई टू मिलाउनु, मिलाउँदा जम्मा कति हुन्छ? 30 हुन्छ भने ती सङ्ख्या पत्ता लगाऊ रे। अब हाम्रो चल कस्तो भयो? दुई ठाउँमा भयो, एक्स र एक्स। एक्स चल हो भने यहाँ पनि चल छ, यहाँ पनि चल छ, हो हो।
अब हामीले यहाँ के गर्नु पर्यो भने x लाई हटाउनु पर्यो, एउटै चल बनाउनु पर्यो। भनेको हामी योभन्दा अगाडि एलसिएम कसरी लिने त, फ्रेक्सनलाई कसरी जोड्ने भने यो x plus x by 2 छ भनेको यो भनेको x by यहाँ तल केही छैन भने 1 अनि प्लस x by यहाँ 2 भयो। जस्तै तल केही छैन भने हामी के लेख्न मिल्छ? 1 लेख्न मिल्छ हो। अब यहाँ प्लस भयो भने यो 1 र 2 को एलसिएम लियो भने 1 र 2 मा अब 2 ले भाग जान्छ भने यो 1 लाई 2 ले भाग जाँदैन। अब यो भाग जाने छैन भने 1 गुणे 2 गर्यो भने कति? 2 आयो भने यो बराबर हामीले कति लिन मिल्यो? एलसिएम 2 आयो। त्यही भएर हामी यहाँ 1 र 2 को गुणा 2 लियो। अब यहाँ हेर्ने, यो 1 ले 2 लाई भाग गर्यो भने 1 ले 2 लाई भाग गर्यो भने कति आउँछ? 2 नै आउँछ। भने 2 आउँछ भने यो 2 ले यसको माथिकोलाई गुणा गर्नु भने 2 गुणे x भनेको 2x र यो 2 छ र यो 2 लाई 2 ले भाग गर्नु, 2 लाई 2 ले भाग गर्नु भनेको 1 भनेको 1 लाई x ले गुणा गर्नु भनेको x नै हो। अब यहाँ हेर्ने, त्यही भएर हामीले यहाँ के लेख्न मिल्यो भने और x by 1 plus x by 2 equal to 30 लेखौँ। पहिला यसलाई केही छैन भने यहाँ के गर्यो? 1 बनायो। और यहाँ हामीले एलसिएम लिँदा कति भयो? 2 भयो। त्यही भएर यहाँ 2 ल्याउँ। अब यो 2 ले x लाई गुणा भएर 2x भयो र यो 1 लाई x ले गुणा भएर x भयो अनि बराबर 30 भयो। कति भयो? बराबर 30 भयो। अब हामीले यस अब के लेख्न मिल्यो भने 2x र x, 2x मा x जोड्यो भने कति भयो? अब यहाँ यसको गुणाङ्क हेर्ने हो भने 1 छ र यो चल र यो चल मिल्यो भनेको गुणाङ्क जोड्नु त 2 मा 1 जोड्नु र चललाई एकचोटि लेख्नु अनि भगे 2 अनि बराबर 3। अब 2 र 1 लाई जोड्यो भने कति? 3 भयो अनि यो 2 अनि उता कति छ? x अनि बराबर 30 भयो। के भयो? 30 भयो। भनेको 2 र 1 जोड्यो भने 3 अनि 3 लाई 2 ले भाग अनि गुणे x बराबर 30 भयो। हो। अब यो 30 भएपछि हामीलाई त यहाँ चल एउटा मात्र चाहियो, चलको गुणाङ्क चाहिएन, चलको गुणाङ्क 1 हुनु पर्यो। यहाँ कति छ? 3/2। हो। अब 3/2 लाई हटाउनलाई यसले कतिले गुणा गर्यो भने हट्छ? अब 3/2 छ भने यसलाई 2/3 ले गुणा गर्ने है, जस्ट उल्टो गर्ने, यो 3 लाई तल अनि यो 2 तलको माथि राखेर गुणा गर्यो भने यो 3 यो 3 सँग क्यान्सल हुन्छ, यो 2 2 सँग क्यान्सल भएर के आउँछ? 1 हुन्छ। भने यहाँ केले गुणा गर्नु पर्यो? दुवैतिर 2/3 ले गुणा गर्दा यहाँ के लेख्नु पर्यो? दुवैतिर 2/3 ले गुणन गर्दा। अब दुवैतिर के गर्नु पर्यो? 2/3 ले गुणा गर्नु पर्यो। त 3/2 अनि यहाँ x छ अनि गुणे कति भयो? 2/3 अनि बराबर 30 गुणे 2/3 यो भयो। हो। अब हाम्रो यो 3 यो 3 सँग क्यान्सल भयो, यो 2 यो 2 सँग क्यान्सल भयो। किन कि सबै गुणाङ्कमा छ, गुणामा हामीले तलको माथि माथिको तलसँग क्यान्सल गर्न मिल्छ। अब यो क्यान्सल भएपछि यहाँ बाँकी के रह्यो त? x मात्र छ अनि बराबर अब यो 30 ले 2 लाई गुणा गर्यो भने कति? 30 दुना 60 अनि भगे 3। अब 60 लाई 3 ले भाग गर्यो भने कति आउँछ? 3 दुना 6, यो 6 भयो, क्यान्सल भयो, यो क्यान्सल भयो भने यो 0 यहाँ गयो भने कति आयो यहाँ? और अनि देयरफोर x बराबर कति आयो? 20 आयो। कति आयो? 20 आयो। हो। अब हामीले के पायौँ त? हामीलाई चाहिएको नम्बर कति रहेछ? 20 रहेको छ। त्यही भएर एउटा जुन सङ्ख्या, त्यो एउटा सङ्ख्या कति हो? 20 हो। त्यहाँ हामीले कति लेख्यौँ? त्यो सङ्ख्या। त्यसैले हामी यहाँ के लेख्न मिल्छ? त्यसैले त्यो सङ्ख्या 20 हो। त्यो सङ्ख्या कति हो? 20 हो भन्ने हाम्रो एन्सर आयो। त यसरी हामी शाब्दिक समस्यालाई गणितीय भाषामा लेखेर समाधान गर्न सकिन्छ।
जस्तो अब प्रश्न नम्बर 7 लिएँ मैले है। अब प्रश्न नम्बर 7 मा के भनेछ, एउटा लट्ठी 2x metre र अर्को लट्ठी x plus 2 metre लामो दुईटा लट्ठी छ। यस्तो अब मानौँ न यहाँ दुईटा लट्ठी भयो, एउटा यो भयो, यो अर्को लट्ठी भयो हो। अब यहाँ के भनेछ, एउटा लट्ठी 2x metre लामो छ, अनि यो जुन लट्ठी छ यो लट्ठी 2x metre भयो, मिटर लामो भयो, र यो जुन लट्ठी छ यो x plus 2 metre लामो भयो, मिटर लामो। अब यो दुईटै लट्ठीलाई मिलाउँदा कति मिटर लामो लट्ठी बनेछ यहाँ? दुईटैलाई मिलायो भने यहाँ यो भनेको यस्तो अब लट्ठी बन्यो, अनि जुन लट्ठी कति मिटर लामो भयो? 17 मिटर लामो। 17 मिटर लामो भने यो लट्ठी कत्रो ठुलो थियो र यो लट्ठी कत्रो ठुलो हो भन्ने निकाल्नु पर्ने। यो दुईटा लट्ठी जसको एउटा लट्ठी कति लामो छ? x plus 2 metre, अहिले x variable छ, अनि यहाँ 2 मिटर 2x metre छ, अनि यो दुईटालाई मिलाउँदा 17 मिटर लामो हुन्छ भने यो कति लामो र यो कति लामो निकाल्नु पर्ने। अब हामीले यहाँ हेरौँ उत्तरमा यहाँ पहिलो लट्ठी भनौँ, पहिलो लट्ठीको लम्बाइ। अब यहाँ पहिलो लट्ठी कति मिटर लामो छ भने पहिलो लट्ठीको लम्बाइ बराबर कति? 2x metre, 2x metre. अब दोस्रो लट्ठीको लम्बाइ कति छ? X plus 2 metre, x plus 2 metre छ भने अब हामीले निकाल्नु पर्ने के छ? अब दुवै लट्ठी जोड्दा कति मिटर लामो छ? 17 मिटर, त्यो पनि लेखौँ। दुवै लट्ठी जोड्दा लम्बाइ बराबर कति? 17 मिटर, 17 मिटर। अब त्यसैले हामीले के भन्न मिल्यो भने यहाँ पहिलो लट्ठी यति लामो, दोस्रो यति, अनि दुवै जोड्दा यति लामो भने अब प्रश्न अनुसार प्रश्नले के भन्यो, यो दुइटै जोडेपछि योसँग बराबर हुन्छ भने हामी 2x plus x plus 2 अनि बराबर कति लेख्न मिल्यो? 17 लेख्न मिल्यो। अनि हाम्रो युनिट मिटर छ, मिटर लेखिराख्नु परेन, आउने रिजल्ट पनि के हुन्छ? मिटर नै हुन्छ। अब यहाँ हेर्ने 2x x plus 2 बराबर 17 भयो भने हामीले त यो चल र चल मिलिरहेछ भने सुरुमा जोड्न मिल्छ, एउटैतिर छ र जोड्न मिल्छ भनेको यो चलको गुणाङ्क कति? 1 भयो, त्यही भएर 2 प्लस 1 अनि चललाई एकचोटि लेख्यो र प्लस 2 बराबर 17, यो सरलीकरण भयो। अब यहाँ और, यो और हो, अनि 2 र 1लाई जोड्ने, 2मा 1 जोड्यो भने कति? 3, अनि 3x भयो प्लस 2 भयो बराबर कति? 17 भयो। हो। अब यहाँ पछि हामीले के समीकरणको नियम प्रयोग गर्ने। अब यो 2 हटाउनु पर्ने, हामीलाई चल मात्र चाहियो भने यो 2लाई हटाउनलाई यहाँ प्लस छ भने के गर्नु पर्यो? दुवैतिर 2ले घटाउनु पर्यो। के घटाउनु पर्यो? दुवैतिरबाट 2 घटाउनु पर्ने हो। त्यहाँ के लेख्ने अब? दुवैतिरबाट 2 घटाउँदा, के गर्दा? 2 घटाउँदा त्यता के छ? 3x plus 2 अनि के भयो? माइनस 2 बराबर 17 माइनस 2 भनेको के गर्यौँ हामी? दुवैतिर 2 घटायौँ, यता पनि 2 घटायौँ, यता पनि 2 घटायौँ। अब यो 2 र 2 क्यान्सल भयो भने बाँकी कति रह्यो? 3x बराबर त 17बाट 2 गयो भने कति? 15 हो। कति? 15। अब यहाँ चलसँग के छ? 3 गुणाङ्क छ भने गुणाङ्कलाई हटाउनलाई के गर्नु पर्यो? भाग गर्नु पर्यो। अब दुवैतिर कतिले भाग गर्ने त? 3ले। किन?
किनकि x को गुणाङ्क 3 हो। त्यही भएर अब दुवैतिर 3 ले भाग गर्दा भनेको अब दुवैतिर 3 ले भाग गर्नु पर्यो त 3x by 3 बराबर 15 बाई 3, 15 बाई 3 भयो। अब यहाँ 3 र 3 क्यान्सल भएर यो बाँकी के रह्यो? x। अनि यहाँ 15लाई 3 ले भाग गर्यो भने 5 एकाइ 5, 5 दुना 10, 5 तिहाई 15, कति आउँछ? 5 आउँछ। 5 आयो। त्यो x को मान कति आयो? त्यसैले x को मान 5 भयो। x को मान कति भयो? 5 भयो। अब x को मान 5 भएपछि अब हामी पहिलो लट्ठी र दोस्रो लट्ठीको लम्बाइ निकाल्छौँ। के गर्छौँ? पहिलो लट्ठी र दोस्रो लट्ठीको लम्बाइ निकाल्छौँ। फेरि अब पहिलो लट्ठीको लम्बाइ, पहिलो लट्ठीको लम्बाइ बराबर हामीले कति भनेछौँ? 2x metre. र हामीसँग चलको मान आइसकेको हो। चलको मान कति छ? 5। भनेको यहाँ के गर्नु पर्यो? अब x को ठाउँमा 5 राख्नु पर्यो। भनेको यो भनेको त 2 गुणे x metre हो, मिटर हो। अनि x भनेको कति हो? 5 हो। अनि यो मिटर भयो भने 5 दुना कति? 10 मिटर। कति भयो? 10 मिटर। भनेको अब के? दोस्रो लट्ठीको लम्बाइ भनेको दोस्रो लट्ठीको लम्बाइ, अनि दोस्रो लट्ठीको लम्बाइ कति भनेछ? X plus 2 metre. भनेको x plus 2 metre यो भयो। अब x हाम्रो चल, चलको मान हामीले कति निकाल्यो? 5। भनेको x को ठाउँमा 5 राख्ने, 5 प्लस 2 मिटर भयो। अब यो जोड्यो भने 5 मा 2 जोड्यो भने कति? 7 मिटर। यही भयो हाम्रो एन्सर। यसरी हामी के गर्यौँ? दुईटा लट्ठीको लम्बाइ चलमा दिएको थियो र त्यो जोड्दा भ्यालु छ भने हामीले के गर्यौँ? दुईटा लट्ठीको लम्बाइ जोडेर इक्वल टु गरेर एउटा समीकरण बनायौँ। त्यो समीकरणमा सरल गर्यौँ। त्यसपछि अब चललाई एक्लै बनायो। चललाई एक्लै बनाउँदा चलको मान कति आयो? 5 आयो। अब त्यही चलको मान त्यो लट्ठीको लम्बाइको भ्यालुमा को ठाउँमा राखेपछि के आयो यहाँ? पहिलो लट्ठीको लम्बाइ 10 मिटर र दोस्रो लट्ठीको लम्बाइ 7 मिटर। यसरी हामी के गर्न सक्छौँ? शाब्दिक समस्या, आफ्नो जीवनसँग सम्बन्धित समस्याहरू समाधान गर्न सक्छौँ। अब बाँकी अभ्यासको प्रश्नहरू आफै गर्ने।